तपाईँलाई जय मसीह, नमस्कार। र आज तपाईँहरूलाई पोडकास्ट दावामा तपाईँलाई स्वागत गर्न चाहन्छु र हामी विभिन्न व्यक्तित्वलाई पोडकास्टमा बोलाइरहेको हुन्छु। त्यसैले आज हाम्रो माझमा हुनुहुन्छ आदरणीय पास्टर राजु सुवेदी हुनुहुन्छ र उहाँलाई हामी पोडकास्टमा स्वागत गर्न गइरहेको छौँ। पास्टर राजु, तपाईँलाई पोडकास्टमा स्वागत गर्न चाहन्छु।
जय मसीह, धन्यवाद पास्टर दावा, यसरी मौका दिनुभएको लागि। तपाईँहरूको पोडकास्टमा आएर यसरी बोल्ने मौका पाएकोमा प्रभुलाई धन्यवाद, साथसाथै तपाईँलाई पनि धन्यवाद।
तपाईँको आत्मिक यात्रा चाहिँ कसरी सुरु भयो, अलिकति हामी सुनौँ न पास्टर।
हुन्छ, यसरी सुरु गर्छु म। मेरो जन्म चाहिँ भुटानको टासिगाङ भन्ने ठाउँमा भएको 1980मा। त्यस पछाडि म क्लास 4सम्म टासिगाङमा पढेपछि म 1989देखि थिम्पूमा गएँ। मेरो बाबाहरू त्यहाँ बिजनेसम्यान हुनुहुन्थ्यो। अनि साथसाथै त्यहाँ 2000, सरी, 1992सम्म म त्यहाँ बसेर चाहिँ जब यो आन्दोलन सुरु भयो अनि मेरो परिवार सम्पूर्ण नेपाल आयो। नेपाल आउँदै गर्दाखेरि जब रेफ्युजी क्याम्पभित्र पस्यो, त्यस पछाडि मेरो दिमागमा एउटा कुरा आउन थाल्यो कि हामी त्यत्रो एउटा सम्पन्न परिवारबाट आएको व्यक्तिहरू, एउटा परिवार यसरी आज आएर रेफ्युजी क्याम्पमा बस्नु पर्दाखेरि त्यसभित्र रहेको अनुभवहरूलाई बटुल्दै जाँदाखेरि मेरो मनमा एउटा मात्रै प्रश्न थियो कि why it's happening to me, मलाई नि यो कुराहरू किन भइरहेको छ भन्ने कुराहरू सुन्दै गर्दा अथवा सोच्दै गर्दाखेरि अब यतिकै हाम्रो जीवन यही रेफ्युजी क्याम्पमा बित्ने हो कि भन्ने हाम्रो त्यो एउटा प्रश्नलाई जिज्ञासा जीवनमा हुँदै गर्दाखेरि एक दिन प्रभुको दास जो सबैजनाले चिन्नुहुन्छ, रिचर्ड सुवेदी।
हजुर हजुर।
उहाँ रिचर्ड दाई चाहिँ मेरो आफ्नो दाई पनि हुनुहुन्छ, मेरो बडाउको छोरा हुनुहुन्छ। उहाँ आएर चाहिँ 1996मा आएर हामीलाई सुसमाचार सुनाउनु भयो।
1996मा पास्टर रिचर्ड सुवेदीले सुसमाचार सुनाउनु भयो।
1996। हजुर। हजुर, 1996मा सुसमाचार सुनाउनु भयो। तर हाम्रो परिवार एउटा बाहुन परिवार भएको कारणले गर्दाखेरि हामीले त्यति याद गरेनौँ।
हजुर हजुर।
मेरो बाबाले, आमाले, मेरो बहिनीहरूले कसैले पनि याद गर्नु भएन। तर मेरो चाहिँ भित्र एउटा चाहना के भयो भने साँच्चै अब यत्रो कुराहरूलाई जीवनमा अनुभव गर्दै गर्दाखेरि प्रभु येशू चाहिँ को हुनुहुन्छ त, who is he, why did he came to this earth, अथवा यो संसारमा किन आउनुभयो र why did he died for us भन्ने प्रश्नहरू उठ्दै गर्दाखेरि दाइ रिचर्डले मलाई वीरपाडा भन्ने ठाउँ छ जहाँनिर वेस्ट बेङ्गलमा डुवर्स एरियामा, उहाँले मलाई बोलाउनु भयो। अनि बोलाएर चाहिँ उहाँले मलाई एउटा फिल्म देखाउनु भयो, जो फिल्म चाहिँ त्यतिखेर दया सागर भन्ने फिल्म थियो।
हजुर।
त्यो चाहिँ अहिलेको जिजस फिल्म पनि होइन, अहिलेको प्यासन अफ क्राइस्ट पनि होइन, त्यो चाहिँ शुद्ध हिन्दी भाषामा दया सागर भन्ने जो प्रभु यीशु ख्रिस्टको जीवनको बारेमा उहाँहरूले सुसमाचार कार्यक्रम राख्दै गर्दा बेलुकी पख मैले त्यो फिल्मलाई हेर्दै गर्दा तुरुन्तै मैले मेरो घुँडा टेकेर प्रभु यीशुलाई मेरो जीवनको मुक्तिदाता र प्रभु भनेर मैले ग्रहण गरेको चाहिँ नोभेम्बर 6, 1996मा हो। ले अनुभव चाहिँ यो कुरा गरेँ कि त्यस पछाडिको शान्ति जो हुन्छ नि मान्छेको जीवनमा, जुन शान्ति, आनन्द, खुसीको कुराहरू अब हामीसँग केही त थिएन, नभए तापनि एउटा निश्चयता चाहिँ के भयो भन्दाखेरि even if I die, my assurance of salvation होइन, त्यो मुक्तिको निश्चयता चाहिँ मसँग छ भन्ने कुराहरू मैले चाल पाएँ।
हजुर हजुर। हजुर। हजुर।
अनि त्यस पछाडि क्याम्पमा फर्केर गएँ। क्याम्पमा फर्केर गएर मैले मेरो बाबा आमालाई मैले प्रभुलाई पाएँ भनेर 2 वर्षसम्म मैले उहाँहरूलाई भनिनँ।
ए हजुर।
तर कारणवश 2 वर्ष पछाडि मेरो मम्मी चाहिँ युटरस क्यान्सरले बिमार हुनुभयो। अनि उहाँ चाहिँ पहिलादेखि नै हुनुहुन्थ्यो युटरस क्यान्सरको बिरामी नि, भुटानमा हुँदाखेरि नै उहाँलाई धेरै डक्टरहरूलाई देखाउँदै गर्दाखेरि कुनै पनि डक्टरबाट उपचारहरू हुन सकेन।
हजुर।
अनि जब म त्यो सुसमाचार सुनेर प्रभुलाई ग्रहण गरेर बेलाङ 3 भनौँ, मेरो क्याम्प चाहिँ बेलाङ 3 हो, त्यहाँनिर आएर सुसमाचार लाई सुनाउनुभन्दा पनि मलाई धेरै गाह्रो चाहिँ के भएको थियो भने मैले कसरी चाहिँ मेरो बाबालाई भन्ने त मैले प्रभुलाई पाएँ भनेर भन्ने त्यो एउटा प्रश्न, एउटा त्यो जिज्ञासा मेरो मनमा हुँदै गर्दाखेरि चाहिँ त्यहाँ भन्ने ठाउँ नै रहेन क्या मैले अब मेरो आमा बाबालाई मैले प्रभुलाई ग्रहण गरेँ भनेर। तर त्यही अवस्थामा एक दिन मेरो मम्मी सिरियस हुनुभयो, आमा सिरियस हुनुभयो। अनि उहाँलाई धेरै डक्टरकोमा देखाइयो, धरान लगियो, विराटनगर लगियो। अनि उहाँलाई डक्टरले अन्तिम समय दिएको थियो, अब केही हुन सक्दैन यो भनेर।
हजुर।
अनि त्यही बेला धरानमा एउटा सुसमाचारीय चङ्गाई महोत्सव भइरहेको थियो।
हजुर।
1998को कुरा हो। अनि मैले आमालाई भने, आमा त्यहाँनिर एउटा चङ्गाइको कार्यक्रम भइरहेको छ, तपाईँ त्यहाँ जानुहोस्, प्रभुले तपाईँलाई चङ्गाइ गर्नुहुन्छ, येशूले तपाईँलाई चङ्गाइ गर्नुहुन्छ। मैले चाहिँ ग्रहण गरेको छु भनेर भनेको छुइनँ है।
हजुर हजुर।
अनि मैले आमालाई पठाएँ त्यहाँनिर।
हजुर।
अनि पठाए पछाडि उहाँ दोस्रो दिनमा फर्केर आउँदाखेरि उहाँको पुरै एउटा अनुहार नै चेन्ज भएर आएको थियो, एउटा ग्लोरी लिएर चाहिँ उहाँ आउनुभएको थियो। अनि मैले सोधेँ मेरो आमालाई, आमा के भयो भन्दाखेरि मेरो सम्पूर्ण रोग निको भएको छ भनेर उहाँले भन्नुभए पछाडि मैले भने, मैले त्यही प्रभुलाई ग्रहण गरेको हुँ, त्यही प्रभुलाई ग्रहण गरेको छु, अब हामी सम्पूर्ण परिवारले ग्रहण गर्नुपर्छ भन्दाखेरि हाम्रो परिवारले अक्टोबर 10, 2008मा, सरी 1998मा मेरो बाबा, मेरो बहिनीहरू दुईजना अनि मेरो आमाले प्रभुलाई ग्रहण गर्नुभयो।
हजुर। आमाको माध्यमबाट तपाईँले त प्रभुलाई पहिल्यै नै ग्रहण गर्नुभयो होइन, तर 2 वर्षपछि चाहिँ तपाईँको कारणले आमा सिँगै परिवार पनि तपाईँले प्रभुमा बचाउनु भयो एउटा चङ्गाई कार्यक्रमको माध्यमबाट।
हजुर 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 हजुर, चङ्गाई कार्यक्रमको माध्यमबाट।
अनि तपाईँले के के चुनौती भोग्नुभयो?
त्यतिखेर अब एउटा बाहुन परिवारबाट आएको होइन, ब्राह्मण परिवारबाट आएको।
हजुर हजुर, तपाईँ ब्राह्मण पनि हुनुहुन्छ एउटा होइन? हजुर हजुर
तर चुनौती चाहिँ कस्तो आयो भन्दाखेरि अब हामीलाई तल्लो प्रकारले हेर्ने, कसैले अब आफ्नो सम्बन्धहरू पनि तोडिदिने अवस्थाहरू त्यहाँनिर आयो।
हजुर।
कसैले अब मरे पनि भने, कसैले यिनीहरूको घरमा पस्नु पनि हुँदैन भनेर आफन्तहरूले भने, तरै पनि हामीले त्यो कुरालाई वास्ता गरेनौँ।
हजुर।
हामीले एउटै कुरा वास्ता गऱ्यौँ कि प्रभु चाहिँ मेरो निम्ति आउनुभयो र मर्नुभयो, अनि उहाँको कारणले गर्दा चाहिँ मैले मेरो जीवन पाएको, अनन्त जीवन पाएको भनेर मैले त्यतिखेर मेरो परिवारलाई भन्दै थिएँ।
मेन।
अनि चुनौती चाहिँ अब यस्तो प्रकारले पनि आयो कि परिवारले नै त्यागेको भनौँ न, मेरो माउलीपट्टिकोले पनि त्यागेको, यता बाबापट्टिकोले पनि त्यागेको, तर हामी एक्लो परिवार, सुवेडी परिवार चाहिँ त्यतिखेर सायदै प्रभुमा आउने पहिलो परिवार होला क्याम्पमा चाहिँ।
हजुर। हजुर हजुर हो नि। हजुर
त्यही अवस्थामा प्रभुलाई पाउँदै गर्दा हामीले त्यो कुरालाई वास्ता गरेनौँ। चाहे उनीहरूले हामीलाई माया गरून् चाहे नगरून्, मेरो एउटै प्रभु हुनुहुन्छ जसले मलाई माया गर्नुहुन्छ भन्ने हाम्रो जीवनमा, हाम्रो दिमागमा त्यो थियो। हामी त्यो कुरालाई वास्ता गरेनौँ।
हजुर हजुर। अनि किनकि येशूले तपाईँको परिवारमा काम गर्नुभयो होइन, आमाको जीवनमा चङ्गाइ गर्नुभयो।
हजुर हजुर
तपाईँले फिल्म हेर्दै गर्दाखेरि होइन तपाईँप्रति प्रभु बोल्नुभयो, अनि तपाईँले प्रभुलाई ग्रहण पनि गर्नुभयो होइन।
हजुर हजुर
अनि तपाईँले धेरै चुनौतीहरू पनि भोग्नुभयो होइन, तपाईँले भन्दै हुनुहुन्थ्यो आफन्तबाट होइन, तपाईँ अलगिनु पऱ्यो होइन, मान्छेले विरोध गर्यो, चुनौतीहरू पनि भोग्नु चुनौतीहरू भोग्नु भएछ नि होइन।
हजुर, धेरै। हजुर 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 हजुर
तर पनि तपाईँले येशूलाई हेर्नुभयो।
हजुर, एकदम। मैले यीशुलाई हेरेँ।
त्यसै कारण त अब कलस्सीको 14 पदले भन्छ नि कि उहाँमा भनेको चाहिँ येशूमा मात्र के छ, उद्धार अनि पाप क्षमा छ।
हजुर
तपाईँले त्यो उद्धार मुक्ति पाउनु भएपछि येशूलाई त्यहाँबाट चाहिँ छोड्नु भएन।
हजुर
त्यसपछि तपाईँले अहिलेसम्म स्थिर भएर उहाँको काम गर्दै हुनुहुन्छ।
हजुर। मैले एउटै पदलाई, अब त्यो बाइबलको मुख्य पद पनि भनिन्छ, त्यो पदलाई पढ्दै गर्दाखेरि for God so loved the world that he gave his only begotten son, those who believes in him will not perish and have an everlasting life भनेको छ होइन।
हजुर
अब मैले अरूलाई हेरिनँ, किनभने परमेश्वरले मलाई प्रेम गर्नुभएको कारणले गर्दा मैले परमेश्वरलाई हेरेँ र उहाँले येशू ख्रिस्ट दिनुभएको कारणले गर्दाखेरि मैले मुक्ति पाएको भन्ने कुरालाई मैले हेरेँ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि मलाई त्यो आफन्तले के गरे, फलानाले के गर्यो, ढिस्कानाले के गर्यो, मलाई त्यो मतलब भएन। मैले एउटै मात्रै यहाँनिर प्राण चाहिँ के गरेँ भन्दाखेरि, एउटा प्रमिस चाहिँ के गरेँ भन्दाखेरि चाहिँ anyhow I should work for his kingdom, उहाँको राज्यको लागि मैले काम गर्नैपर्छ भनेर मैले त्यतिखेर सोचेको थिएँ। अनि त्यतिखेर म पास्टर पिएल तिम्सिना कतिजनाले चिन्नुहुन्छ, पास्टर जकरिया पनि उहाँ हुन्छ, उहाँको नाउँ, उहाँको चर्चमा सङ्गति गर्थेँ
हजुर हजुर। हजुर हजुर।
लगभग 96, 98, 96, 96, 7, 8तिर।
तपाईँ प्रभुको सेवाकाईमा चाहिँ कसरी आउनुभयो?
हजुर, म त्यतिखेर 1997मा एसएलसी दिएर
हजुर हजुर।
मैले मेरीगोल्ड एकाडेमीमा स्कुलमा पढाउने मौका पाएँ।
हजुर
लगभग 2 वर्षसम्म मैले त्यहाँ पढाएँ। पढाउँदै गर्दाखेरि त्यहाँको नानीहरूको अवस्थालाई हेर्दाखेरि, नानीहरूको जीवनलाई हेर्दाखेरि, नानीहरू कतिजना ट्रेडमा गएको कारणले गर्दा, कोही ड्रग एडिक्ट भएको कारणले गर्दा, कोही अब तासमा व्यस्त भएको कारणले गर्दाखेरि मेरो जीवनमा एउटै प्रश्न आयो के भने यो नानीहरूलाई कसरी अब जित्ने।
हजुर।
त्यो अवस्थामा मैले प्रभुलाई भन्दै गर्दा प्रभुले मलाई सेवाकाईमा निस्किनु भनेर भन्नुभयो। त्यतिखेर मेरो तलब चाहिँ नेपाली पैसा 792 रुपियाँ थियो स्कुलमा पढाउँदाखेरि।
हजुर।
अनि त्यो पनि एउटा ठुलो रकम थियो मेरो लागि, 792 त्यो धेरै ठुलो रकम थियो।
त्यो बेलाको त धेरै हो। हजुर
मैले अटेरी गरिकन प्रभु होइन, म त अब सानै छु, म सेवकाईमा त्यतिखेर म 16 वर्षको थिएँ।
हजुर।
म सेवकाईमा म निस्किन्न भनेर मैले भन्दै गर्दाखेरि प्रभुले मलाई एउटै मात्र पद दिनुभयो अनि त्यो पद म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
हजुर। हजुर, पढिदिनुहोस् न।
यो चाहिँ के भन्दाखेरि the book of Jeremiah, यर्मियाको पुस्तक 1 अध्यायको 4मा यसो लेखिएको छ, The Lord gave me this message, I knew you before I formed you in your mother's womb. Before you were born, I set you apart and appointed you as my prophet to the nations. O sovereign Lord, I said, I can't speak for you. I am too young. The Lord replied, Don't say I am too young, for you must go wherever I send you and say whatever I told you. And don't be afraid of the people, for I will be with you, will protect you. I, the Lord, has spoken. Then the Lord reached out and touched my mouth and said, Look, I have put my words into your mouth. Today, I appoint you to stand up against nations and kingdoms. Some of you must uproot and tear down, destroy and overthrow. Others you must build up and plant. The Lord said to me, Look, Raju, what do you see? And I replied, I see a branch from an almond tree. यो वचन मलाई प्रभुले दिनुभयो। त्यतिखेर मैले प्रभुलाई भने, प्रभु म त बच्चै छु, म त केही जान्दिनँ। I was just 16 years old at the time, होइन?
हजुर हजुर।
And I said to God, like, God, I don't know what to do. म जान्दिनँ अब के गर्ने भन्दाखेरि प्रभुले मलाई त्यतिखेर नै यो पद निकालेर दिनुभयो। अनि म त्यस पछाडि फुल टाइम सेवकाईमा निस्किँदै गर्दाखेरि कस्तो प्रकारले सेवकाई गर्ने, अब कसरी कहाँ कुन क्षेत्रमा सेवकाई गर्ने भन्दै गर्दाखेरि प्रभुले मलाई अघि बच्चाहरू देखाउनु भएको थियो। बच्चाहरूको बिचमा सेवकाई गर्नको निम्ति उहाँले बोलाउनु भयो। र त्यस पछाडि मैले एउटा प्रोग्रामलाई देखेको थिएँ। त्यो प्रोग्राम चाहिँ हामीले कसरी रेफ्युजी क्याम्पमा ल्याउने भन्दै सोच्दै गर्दाखेरि मैले त्यो प्रोग्रामको नेसनल डाइरेक्टर जो चाहिँ दिल्लीमा हुनुहुन्थ्यो, अङ्कल, एकजना अङ्कल, उहाँको नाम मैले बिर्सेँ।
हजुर।
उहाँ अङ्कलले मलाई बोलाउनु भयो। अनि हाम्रो आदरणीय दाई गजेन्द्र तामाङ हुनुहुन्छ काठमाडौँबाट, उहाँहरूसँग भेटघाट भए पछाडि हामीले चाहिँ नानीहरूलाई कसरी सेवकाई पुर्याउने भन्दाखेरि एउटा प्रोग्राम आयो अवाना क्लब्स नेपाल भनेर।
हजुर। हजुर हजुर।
अनि त्यो अवाना क्लब्स नेपालमा मैले सेवकाई गर्ने मौका पाएँ र पूर्वाञ्चलको तपाईँको इटारीदेखि लिएर म माथि इलाम, यासोक, राँके, पाँचथर सबै कुराहरू ठाउँमा अनि र साथसाथै रेफ्युजी क्याम्पको एउटा सेवकाई गर्ने व्यक्ति बनिएँ। अनि त्यो सेवकाईमा सुरु गर्दै गर्दाखेरि हामीसँग 32वटा चर्चेसहरू रेफ्युजी क्याम्पबाट अवानामा आबद्ध भएर हामीले सेवकाई सुरु गरेको हो। त्यतिखेर लगभग लगभग 32वटा चर्चको नानीहरू यताउति हेर्दाखेरि लगभग 300-400जना नानीहरू। अनि
कुन वर्षमा होला तपाईँको त्यो?
त्यो 2000 सुरुको हो, 2000तिर, हजुर, 2000तिर।
2000। तपाईँ 2000 सालमा तपाईँ सेवाकाईमा 16 वर्षको एजमा आउनुभयो।
हजुर
तपाईँ चिल्ड्रेन मिनिस्ट्रीबाट चाहिँ सेवाकाईमा आउनुभयो, डाइरेक्टली पास्टर सेवाकाईमा होइन?
हजुर, म पास्टर सेवकामा आइनँ।
ए हजुर हजुर।
मेरो त्यो चाहना पनि थिएन पास्टर सेवकाई गर्ने।
हजुर हजुर।
अनि त्यो 2000मा म नानीहरूको बिचमा सेवकाई गर्दै गर्दाखेरि मसँग भलिन्टियरहरू 19-20जना हुनुहुन्थ्यो। अनि भाइ पास्टर सामेल अहिले जो हुनुहुन्छ एक्रोनमा, पास्टर सामेल बा पास्टर रोहित सिन्चोरी, उहाँहरू मसँगै भएर हामीसँगै मिलेर उहाँहरू मलाई सहायता गर्ने भाइहरू हुनुहुन्थ्यो।
हजुर हजुर। हजुर।
अनि हामी सेवा सङ्गति गर्थ्यौँ, नानीहरूको बिचमा ट्रेनिङ दिन जान्थ्यौँ हामी।
तपाईँ चाहिँ कति वर्ष चाहिँ चिल्ड्रेन मिनिस्ट्रीमा सेवाकाई गर्नुभयो?
8 वर्ष सेवा गरेँ।
8 वर्ष, 2000देखि लिएर 2008सम्म।
हजुर,
अनि पास्टर सेवाकाईमा चाहिँ कहिले आउनुभयो, अलिकति बताइदिनुहोस् न त्यो कुरा।
म 2008बाट प्रभुको सेवा पास्टर सेवकाईमा आएको।
2008मा पास्टर अर्डिनेसन गर्नुभयो कि के गरेर आउनुभयो?
हजुर, म अर्डिनेसन मेरो नेपालमै भएको थियो, किनभने अनि मेरो अगाडि नै अर्डिनेसन भएको थियो, किनभने मेरो बाबा पास्टर हुनुहुन्थ्यो ट्रिनिटी चर्च भन्ने बेलाईमा, हाम्रो चर्च बाङ्गे बजारमा थियो।
ए, 2008मै अर्डिनेसन भयो? ए हजुर हजुर। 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 हजुर।
त्यतिखेर बाबा पास्टर हुनुहुन्थ्यो, म चाहिँ एसिस्टेन्ट थिएँ त्यतिखेर, एसिस्टेन्ट पास्टर।
ए हजुर।
अनि जब म सेवकाईमा यता आवानामा हिँड्दाखेरि बाबाले सम्पूर्ण सेवकाई चलाउनुहुन्थ्यो।
हजुर हजुर।
अनि अर्डिनेसन मेरो त्यतिखेर नै भएको। अनि 2008मा चाहिँ जब हामी रेफ्युजी क्याम्पबाट यता आउने हाम्रो पूर्ण तयारी भएपछि चाहिँ म 2008को नोभेम्बर 20मा चाहिँ पोर्टल्यान्ड ओरेगनमा म त्यहाँ ल्यान्ड भयो। त्यतिखेर मैले हजुर,
2008को नोभेम्बरमा। अनि 2008को नोभेम्बरदेखि अहिलेसम्म प्रभुको सेवाकाई गरिरहनु भएको छ।
अहिलेसम्म प्रभुको सेवकाई गरिरहेको छु।
के चाहिँ भिन्नता पाउनुभयो नेपालको सेवाकाई र अमेरिकाको सेवाकाईमा नि?
भिन्नता धेरै छ, धेरै।
हजुर हजुर, अलिकति बताइदिनुहोस् सर्टकटमा, अलिकति तपाईँको अनुभव बताइदिनुहोस् न।
अब अब अनुभव नै भन्ने हो भने जुन सेवकाई हामीले नेपालमा गर्थ्यौँ, चाहे हामीसँग थियो चाहे हामीसँग थिएन, तर त्यो सेवकाई जस्तो आशिषमय सेवकाई चाहिँ कहीँ पनि छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
अझै फर्केर त्यही ठाउँमा गएर सेवकाई गर्न पाए जस्तो मलाई लाग्छ। किनभने जुन कुरा नभएर हामीले गर्थ्यौँ त्यो कुरामा धेरै प्रभुको आशिष हामीले पाएको अनुभव गरेका छौँ।
हजुर हजुर
अब यहाँ हामीसँग प्रशस्त छ, तर हामीले त्यो आशिष पाएका छैनौँ, किनभने we have plentiful, होइन?
हजुर हजुर
जुन कुरा हामीसँग थिँदै थिएन रेफ्युजी क्याम्पमा, त्यसबाट हामीले सेवाकाई सुरु गर्दाखेरि we are blessed. अहिले हामी ब्लेस छौँ, तर प्लेन्टिफुलमा भएर हामी चाहिँ ब्लेस भइरहेको छौँ। त्यतिखेर नहुँदाखेरि हामी ब्लेस भएको थियौँ नि त।
हजुर। अब यहाँ चाहिँ कतिको चुनौती रहेछ सेवाकाई गर्नको लागि नि अमेरिकामा विशेष गरी?
मान्छेहरूले सोध्छ सेवकाई गर्नु एकदमै सजिलो छ।
हजुर हजुर
म चाहिँ अनुभवको साथ है, धेरै वर्षको अनुभवको साथ यो भन्न चाहन्छु, सेवकाई गर्नु सजिलो छैन, एकदमै गाह्रो।
हजुर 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 हजुर। सेवकाई भनेको त हामीले सर्टिफिकेटले गर्ने होइन नि, सेवकाई त बोलवाटले गरिन्छ।
हजुर, अनुभवले गरिन्छ, बुलावटले गरिन्छ। यहाँ चाहिँ अहिले हामीले भन्नै हो भने चाहिँ के हो भन्दाखेरि चाहिँ यदि हामीसँग प्रभुको बोलावट छैन र हामी सेवकाई गऱ्यौँ भने हामी त्यो भोलि गएर फेल खान सक्छौँ।
हजुर हजुर। नेपाली जगतले नि देखेको एउटा पास्टर मात्रै देख्छ सेवकाईको लागि नि, सेवकाईको लागि अहिले खालि पास्टर मात्रै देख्छ।
हजुर हजुर
अब हामी हेर्छौँ भने पञ्चदलीय सेवकाईमा हामी देख्छौँ नि, प्रेरित छ होइन, अब तपाईँको अगमवक्ता छ, प्रचारक छ, पास्टर छ, टिचर छ।
हजुर हजुर।
तर अहिले मान्छेले देखेको मात्रै पास्टर। अब अरू आफ्नो कलिङलाई बुझेर अरू फिल्डमा पनि हामी लागि पर्दा त राम्रो पनि हुन्छ होइन, तर पनि आज मान्छेले के हो के हो खालि पास्टर मात्रै देख्छौँ। अहिले धेरैभन्दा धेरै पास्टर जन्मिएको छ, के कारणले होला यसो तपाईँको अनुभवमा नि?
होइन, अब उहाँहरूको भित्र पसेर चाहिँ हामीले जान्न सक्दैनौँ उहाँहरू किन चाहिँ पास्टर बनिनु भयो अथवा लिडर बनिनु भयो।
हजुर हजुर हजुर।
There are five fold ministries. प्रभुको सेवकाईमा पाँचवटा के भन्छ पञ्चतलीय सेवकाई छ, फाइभ फोल्ड मिनिस्ट्री छ।
पञ्चदलीय सेवकाई छ।
अब उहाँहरूको व्यक्तिगत जीवनलाई हामीले कोट्याएर हेर्नु मिल्दैन, होइन?
हजुर हजुर
के कस्तो ठाउँमा बोलाउनु भएको, कसरी बोलाउनु भएको। अब यसलाई कुरा गर्दै जाने हो भने अब मैले एउटा उहाँहरू चाहिँ यो चाहिँ यस्तो प्रकारले आएको हो भनेर भन्दै गर्दाखेरि भोलि त्यो कुराहरू अर्कै किसिमले जान सक्छ।
हजुर
तर मैले गरेको अनुभव अनुसार चाहिँ र मेरोमा भएको अनुभव अनुसार चाहिँ पहिलो कुरा म यही भन्न चाहन्छु, first we have to have the calling.
हजुर हजुर
प्रभुबाटको बोलावट हामीसँग हुनुपर्छ। अनि चाहिँ कन्फर्मेसन हुनु पऱ्यो।
हजुर हजुर।
कन्फर्मेसन चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ अब पास्टर अगुवाहरूबाट, लिडर्सहरूबाट केही कन्फर्मेसन आउनु पऱ्यो सेवकाईको लागि। त्यो सेवकाई चाहिँ एउटा सफल भएर जान्छ, एउटा आशिषमय भएर जान्छ। नत्र भने अरू ठाउँ छ नि हामीसँग, प्रेरितको सेवकाई छ हामीसँग, अरू एपोस्टलको सेवकाई छ, होइन?
हो नि। हजुर हजुर।
अरू धेरै ठाउँमा सेवकाई गर्ने ठाउँ छ हामीले।
हामी विभिन्न तरिकाले पनि हामी सेवाकाई गर्न सकिन्छ नि होइन, पास्टरलाई सहायता गरेर पनि।
एकदम हजुर
अहिलेको परिवेशमा हामी हेर्छौँ भने नि सिक्नेभन्दा सिकाउने बढी छ होइन। अनि अलिअलि ट्रेनिङ गऱ्यो, के देख्छ उनीहरूले, खालि पास्टर होइन, खालि पास्टर।
हजुर।
अनि के लाग्छ तपाईँलाई, के पास्टरै सेवाकाई मात्रै के सेवाकाई हो कि अरू चिज सेवाकै होइन भनेर चाहिँ उनीहरूले त्यो कुरा लिएको कारणले उनीहरू आएको हो कि के होला तपाईँको?
त्यही त मैले अघि तपाईँलाई भनिहालेँ नि, म उहाँहरूको भित्र पसेर जान्न सक्ने कुरा होइन यो।
हजुर हजुर हजुर
जस्तै अब मैले पनि मास्टर डिग्री गरेको थियोलोजीमा,
हजुर हजुर हजुर
तर मास्टर डिग्री इन थियोलोजी गर्नुभन्दा पहिला मेरोमा अनुभव थियो सेवकाईको।
हजुर हजुर।
धेरै वर्ष मैले अनुभव गरेको सेवकाईको बारेमा। मेरो फर्स्ट कलिङ मेरो प्रभुको सेवकाईमा म पास्टरी सेवकाई होइन, म नानीको बिचमा सेवकाई बोलाएँ।
चिल्ड्रेन मिनिस्ट्रीबाट आउनुभयो।
हजुर। पछाडि अब अवस्था त्यस्तै हुँदाखेरि चाहिँ मेरो अझै पनि म के भन्छु भने कोही आएर चाहिँ मेरो सेवकाई सम्हाल्छु भनेर भन्यो भने म भोलि उहाँहरूलाई जिम्मा दिने कुरा हो। म चाहिँ फ्रिली सेवकाई गर्न चाहन्छु।
फेरि प्रश्न पनि उठ्ला नि फेरि, अब भोलिको दिनमा कोही आएर चाहिँ तपाईँले फ्री will तरिका दिन्छु भन्दाखेरि ए पास्टर राजुको चाहिँ कलिङ चाहिँ पास्टर होइन रहेछ भन्ने मान्छेको प्रश्न उठ्ला नि।
हजुर। होइन, त्यो दुई प्रकारले हेर्न सकिन्छ, दुई प्रकारले हेर्न सकिन्छ त्यस कुरालाई।
हजुर हजुर हजुर
एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ if I have someone who can help me in the ministry, why shouldn't I give the responsibility to him or her, होइन? त्यो प्रकारले मेरो भिजन चाहिँ ब्रड छ, म अरूको जान्दिनँ। मेरो भिजनको बारेमा तपाईँलाई भन्दैछु।
हजुर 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 हजुर
मेरो चर्च अब हाम्रै चर्चबाट हेर्ने भने धेरै लिडर्सहरू डेभलप भएको छ अहिले, लगभग 20-30 जना लिडर्सहरू ट्रिनिटीबाट लिडर्स डेभलप भएको छ।
हजुर हजुर। ट्रिनिटीबाट। हजुर हजुर
कतिजना नेपालमा हुनुहुन्छ, कतिजना यहीँ हुनुहुन्छ, कतिजना विभिन्न स्टेटमा हुनुहुन्छ। तर उहाँहरू आएर एकै ठाउँ भएर हामीसँग सेवकाई गरेर ल म सेवकाई थाम्छु भन्यो भने म बाहिरको मिनिस्ट्री थाम्ने हो। मेरो I have to be open to do another ministry.
हजुर हजुर।
त्यो खालको एउटा हुनुपर्छ।
तपाईँको आफ्नो कलिङमा नि तपाईँ मेक स्योर हुन्छ म चाहिँ पास्टर हो भन्ने तपाईँ छ।
हजुर।
आज धेरै हामी हेर्छौँ भने धेरै मान्छेकोमा कन्फ्युज भइरहेको देख्छु नि होइन, कन्फ्युज भइरहेको हुन्छ अनि उनीहरू असफलता भइरहेको हुन्छ।
हजुर। हजुर।
के तपाईँलाई 100% कन्फिडेन्स छ कि म चाहिँ मेरो कलिङ चाहिँ पास्टर हो भन्ने तपाईँलाई के छ त्यो बताइदिनुहोस् न।
कहिलेकाहीँ मलाई डाउट लाग्छ।
हजुर हजुर
मैले भन्नै पर्ने हो भने, स्ट्रेट आउट गर्ने हो भने,
हजुर। किनकि धेरैजना मान्छेले यस्तो कुरा बताउँदैन नि होइन, अब कन्फिडेन्सको साथ बताउँदैन नि, तपाईँले अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, स्ट्रेट आउट भन्ने हो भने कहिलेकाहीँ मलाई त्यो कन्फिडेन्ट हुँदैन।
हजुर
मलाई लाग्छ म सेवकाईको लागि बोलाइएको होइन होला भन्दा, किनभने मेरो चाहना र मेरो दर्शन बेग्लै बेग्लै हुन्छ, हुनसक्छ। मेरो चाहना बेग्लै हुनसक्छ, मेरो दर्शन बेग्लै हुनसक्छ।
हजुर
तर कहिलेकाहीँ त्यो कन्ट्राडिक्ट हुन्छ क्या, चाहना र दर्शन चाहिँ।
हजुर हजुर
त्यो हुँदै गर्दाखेरि चाहिँ what if I'm not called for this ministry भन्ने खालको एउटा सोचाइ पनि आउँछ।
हजुर हजुर।
हामी सबैलाई आउँछ सायद, मलाई लाग्छ सबैलाई आउँछ, सबैलाई आउँछ।
त्यो त सबैलाई आउँछ, किनकि प्रभुले त हामीलाई हरेक तरिकाले चलाउन चाहनुहुन्छ नि होइन।
हजुर हजुर हजुर, चलाउन सक्नुहुन्छ।
अब अहिले तपाईँ पास्टर सेवक हुनुहुन्छ, पछाडि एपोस्टलिक तरिका पनि चलाउनुहुन्छ होइन, पास्टर या तपाईँले प्रोफेटिक मिनिस्ट्री पनि चलाउनुहुन्छ होइन, विभिन्न तरिकाले प्रभुले चलाउनुहुन्छ नि।
हजुर।
तर अहिलेको समयमा चाहिँ म चाहिँ मेरो कलिङ चाहिँ पास्टर हो भन्नेमा अलिकति कन्फिडेन्ट हुनुहुन्न।
कन्फिडेन्ट, यसलाई म कन्फिडेन्ट भन्न छैन भन्न पनि म रुचाउँदिनँ, तर मैले कहिलेकाहीँ डाउट पनि गर्छु।
हजुर हजुर। डाउट चाहिँ, शङ्का चाहिँ आउँछ।
डाउट, शङ्का चाहिँ आउँछ, किनभने नेपालमा हो भने चाहिँ म शङ्का गर्ने थिइनँ होला सायद।
हजुर हजुर
यहाँ आएर चाहिँ कहिलेकाहीँ शङ्का लाग्छ, किन भन्दाखेरि चाहिँ अब साँच्चै प्रभुले मलाई तपाईँको सेवकाको लागि बोलाउनु भएको हो कि भनेर सोच्दै गर्दाखेरि 2011मा जब म ओरेगनमा हुँदाखेरि म 9 to 6 काम गर्थेँ
हजुर हजुर
डिपार्टमेन्ट अफ ह्युमन सर्भिसेसमा। त्यतिखेर मेरो अरू केही थिएन, मेरो विचार सेवकाई गर्ने त्यस्तो केही थिएन मेरो विचार। मेरो विचार यति नै थियो, कमाउने, परिवार पाल्ने, सेवकाईमा जाने आउने,
हजुर हजुर। सिम्पल लिभिङ जिउने।
सिम्पल जीवन जिउने, कुनै कष्टकारको, अब यो सेवकाई भनेको कष्टकार सेवक काम हो,
हजुर। धेरै कठिनाइ गाह्रो आउँछ होइन, बाधा आउँछ।
कठिनाइ, हजुर, बाधाहरू आउँछ,
अब सेवकाई गर्नु त अघि तपाईँले भन्नुभयो भने सजिलो छैन, कठिनाइ छ, चुनौती भोग्नुपर्छ, फाइनेन्सको चुनौती भयो होइन, अब परिवारमा धेरै आइरहेको हुन्छ होइन, च्यालेन्जको कुरा आइरहेको हुन्छ, अनि धेरै गाह्रो छ नि होइन।
सजिलो छैन। हजुर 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 हजुर
अनि मान्छेले सेवाकै सजिलो भनिरहेको हुन्छ होइन, सजिलो मानिरहेको हुन्छ नि होइन। अब मान्छेले एउटा सेवाकाईलाई एउटा करियरको रूपमा लिइरहेको हुन्छ कतिचोटि होइन, तर यो त कलिङ हो नि, एउटा बोलवाट हो नि होइन।
हजुर
त्यो सञ्चालन गर्नलाई त हामीलाई अभिषेक पनि चाहिन्छ, स्वर्गीयबाट अभिषेक चाहिन्छ।
हजुर हजुर
अब आज हेर्नुहोस् न, एउटा परिवार चलाउनको लागि पनि कहिले बुढी ठुस्स हुन्छ, कहिले छोराछोरी ठुस्स हुन्छ होइन। एउटा सेवाकाई भनेको त अब सबै खालको व्यक्ति आउँछ, एजुकेटेड आउँछ, अनएजुकेटेड आउँछ, हरेक होइन बुद्धिमानी व्यक्ति आउँछ, मूर्ख व्यक्ति पनि हुन्छ नि होइन, विभिन्न खालको व्यक्तिहरू आउँछ, विभिन्न समावेशको मान्छेहरू आउँछ नि सेवाकाईमा।
हजुर।
सम्हाल्नु त सजिलो छ छैन नि, एउटा परिवार सञ्चालन गर्नु त कति गाह्रो छ, सेवाकाई त धेरै गाह्रो छ नि।
हजुर हजुर, एकदम।
अब तपाईँको अनुभवमा सेवाकाई चाहिँ के रहेछ?
सेवकाई नि, सेवकाई के हो भन्दाखेरि चाहिँ म यसरी डिफाइन गर्न चाहन्छु त्यसलाई।
हजुर
म सेवकाई मेरो परिवारभन्दा माथि राख्दिनँ है।
हजुर।
सेवकाई चाहिँ मेरो परिवारभन्दा दोस्रोमा आउँछ। My family comes first before any ministry. प्रभुलाई पहिलो स्थान दिने हो।
पहिले त प्रभु भइहाल्यो, त्यसपछि परिवार भयो, त्यसपछि सेवाकाईमा हो।
हजुर, परिवार आउँछ, त्यसमा चाहिँ सेवकाई।
अहिले हामी हेर्छौँ भने धेरैजनाले प्रभुलाई राखेको छ, दोस्रोमा परिवार नराखेको कारण खालि सेवाकाई सेवाकाई भन्ने कारणले परिवार पनि अहिले ब्रोकन भइरहेको छ नि, फ्र्याक्सन होइन।
हजुर हजुर
अझ धेरैचोटि नराम्रो वेमा डोरिरहेको हामी धेरै टेस्टमनी सुनिरहेको हुन्छ।
हजुर।
ल तपाईँले बताइदिनुहोस् न, सेवाकाई चाहिँ के रहेछ अलिकति।
अब यसलाई भन्ने नै हो भने मैले फर्स्ट फ्यामिली किन राखेको भन्दाखेरि चाहिँ मैले यदि मेरो परिवारलाई समय दिइनँ भने,
हजुर
नेपालमा हुँदाखेरि चाहिँ म लगभग लगभग प्रत्येक दिन सेवकाईमा हिँड्थेँ।
हजुर
अनि त्यतिखेर चाहिँ सबैले हामी हेलमेट बोक्ने पास्टरहरूलाई चाहिँ अथवा लिडर्सहरूलाई चाहिँ हेलमेट चेपुवा पास्टर भन्थ्यो।
हजुर हजुर
त्यो चाहिँ किन भन्दाखेरि चाहिँ हेलमेट चेपेर कुदिहाल्ने अरे क्या सेवकाईतिर।
हजुर हजुर
अनि त्योबाट मैले के अनुभव गरेको छु भने जब मैले मेरो परिवारलाई टाइम दिइनँ, मेरो फ्यामिलीलाई टाइम दिइनँ, मेरो नानीहरूलाई मैले टाइम दिइनँ भने मेरो परिवार भत्ताभुङ्ग भएर जान्छ होइन।
हजुर
अहिले हामी कतिजना व्यस्त हुन्छौँ सेवकाई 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 सेवकाई, तर परिवार भत्ताभुङ्ग भएको चाहिँ कसैलाई पनि थाहा छैन।
हजुर हजुर
अनि मेरो सजेसन चाहिँ सेवकाईलाई तल राखेर परिवारलाई माथि राख्नुभयो भने तपाईँको सेवकाई एकदमै सफल भएर जान्छ।
हजुर। अनि अब त अहिले हामी हेर्छौँ भने सेवाकाई मान्छेले सजिलो सोच्छ नि, सेवाकाई त सेवा दिनु, सेवा दिनु हो नि होइन, सेवा दिनु, सेवा पाउनु होइन नि, सेवा दिनु। किन यीशुले भन्नुभयो नि होइन, मत्ती 10:45 पदमा, मर्कुस 10:45 पदमा यीशुले भन्नुभयो मानिसको पुत्र सेवा पाउने न त सेवा दिनको निम्ति आउनुभयो। अनि सेवाकाई गर्नु त अब मान्छेलाई सेवा दिनु हो नि होइन, मान्छेलाई सर्भ गर्नु कहाँ सजिलो छ त होइन, छैन नि, गाह्रो छ, चुनौती छ। अमेरिकामा नै अहिले नेपाली मण्डलीको भविष्य तपाईँले कस्तो देख्नुहुन्छ? अब आउँदो तपाईँको 10-15 वर्ष 20 वर्षपछि नेपाली मण्डलीको भविष्य कस्तो देख्नुहुन्छ?
यो कुरामा अस्ति म आफैले सोच्दै थिएँ, मेरो कतिजना साथीहरूसँग डिस्कस पनि गर्दै थिएँ यो कुराहरूमा कि अब आउँदो 10 वर्ष 20 वर्षको सेवकाई यदि हामीले अहिलेदेखि नै सोच्न सुरु गरेनौँ भने सायद हाम्रो मण्डलीहरू मासिएर जान्छ होला।
हजुर, नेपाली मण्डलीको आयु घट्दै जान्छ।
किन आयु घट्दै जान्छ। किनभने तपाईँले कोरियन चर्चलाई हेर्नुभयो भने कोरियन चर्चमा
हजुर
उनीहरूको सम्पूर्ण परिवार भएर सेवकाई गरिरहेको छ। एकजना कोरियन चर्च, एउटा कोरियन चर्च छ सियाटल वासिङटनमा।
हजुर
त्यो कोरियन चर्चमा कोरियन बोल्ने कोही पनि छैन। भन्नको मतलब मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ whatever they do, they do in English.
हजुर हजुर।
अब त्यो खालको सेवकाई हाम्रो बिचमा आएन भने हामी अहिले कतिजना यही कुराहरूमा कन्ट्रोभर्सी गर्छौँ कि हाम्रो नानीहरू नेपाली हो, नेपाली सिकाउनै पर्छ, तर जति नै गरे तापनि हाम्रो नानीहरूले नेपाली सिक्नेवाला चाहिँ छैन,
फ्लुएन्ट तरिकाले बोल्न सक्दैन उनीहरूले।
सक्दै सक्दैन, त्यसको अर्थ बुझ्नु सक्दैन, वाक्यहरूलाई सम्झिने त्यो अवस्थाहरू हुँदैन, ग्रामरहरूलाई बुझ्ने त्यो हुँदैन।
हजुर हजुर
तर अब यदि हामीले आउँदो दिनहरूमा नानीहरूलाई अङ्ग्रेजीमा प्रचार गरेन भने त्यो नानीहरू निस्केर अर्को मण्डलीमा जान सक्छ जुन मण्डलीमा अङ्ग्रेजी बोल्छ।
हजुर।
त्यसै कारणले गर्दाखेरि यहाँ यो आजको ठाउँबाट मेरो मण्डलीका पास्टर अगुवाजनहरूलाई यही उत्साह दिन चाहन्छु, तपाईँहरूले आफ्नो मण्डलीमा अङ्ग्रेजीमा प्रचार गर्न सुरु गर्नुहोस्, नेपाली र अङ्ग्रेजीमा प्रचार गर्न सुरु गर्नुहोस् साइमल्टेनियसली।
दुइटै ल्याङ्ग्वेजमा अथवा अब इन्टरप्रेट गरेर पनि गर्न सकिन्छ नि।
हजुर, इन्टरप्रेट गराउन सकिन्छ।
हजुर हजुर हजुर
जस्तै अहिले धेरैवटा मण्डलीमा पास्टरले नेपालीमा बोल्ने, इन्टरप्रेटर पनि अङ्ग्रेजीमा गर्ने हुन्छ।
हजुर हजुर।
म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ म पहिला अङ्ग्रेजीमा बोल्छु अनि साइमल्टेनियसली म नेपालीमा ट्रान्सलेट गर्छु आफै नै।
ए हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि हाम्रो नानीहरू चाहिँ भोलि गएर हाम्रो मण्डलीसँग बस्न सक्ला, नत्र भने हाम्रो नेपालीको मण्डलीको भविष्य चाहिँ भोलि हेर्दै जाँदाखेरि चाहिँ रित्तिने अवस्थाहरू आउला।
हजुर हजुर
अनि तर कतिजनाले भन्नुहुन्छ होइन हाम्रो नेपाली मण्डली हामी नेपाली भाषामै बोल्नुहुन्छ, सही बात हो। तर अब हाम्रो नानीहरूले बुझ्दैन, उनीहरूले त्यो फ्लुएन्ट हुँदैन, उनीहरू त्यो भाषामा बुझ्ने अवस्था नहोला नानीहरूको। तर अब हामीले त्यही नानीहरूलाई अङ्ग्रेजीमा अलिकति बुझायौँ भने, सिकायौँ भने सायद ती नानीहरूले बुझ्न सक्छ। जस्तै मेरो छोरी अब यहाँ आउँदा 2 वर्षको थियो, कम्प्लिटली उस नेपाली चाहिँ थोरै यति मात्रै बोल्छ, आइज उता जा।
हजुर हजुर
मेरो दुईवटा डगिजहरू छ, अनि त्यसलाई तिनीहरूलाई भन्छ ओइ यता आइज भन्छ, अनि जा भन्छ, अनि अरू चाहिँ सम्पूर्ण अङ्ग्रेजीमा।
हजुर हजुर।
अनि त्यस कारणले गर्दा ऊ चाहिँ अब चर्चमा जाँदै गर्दाखेरि कसैलाई नेपालीमा प्रचार गरिदियो भने ऊ अब त्यहाँनिर अलमल्ल हुन्छ।
अलमल्ल हुन्छ,
अनि मेरो भान्जाहरू छ, मेरो चर्चको भाइ बहिनीहरू छ जो अहिले 8, 9, 10 ग्रेडमा छ, उनीहरू पनि त्यो हो, अलमल्ल पर्छ। अनि कहिलेकाहीँ चाहिँ उनीहरूले पनि भन्छन् why don't we preach in English? अनि मैले भनेको छु will try our best. अब नेपाली प्रचार गर्दाखेरि अङ्ग्रेजीमा उल्था गर्ने त्यो अवस्थाहरू आयो भने हाम्रो सायद मण्डलीको भविष्य असल हुन्छ होला, लङ लास्टिङ हुन्छ होला।
असल हुन्छ, लङ लास्टिङ हुनसक्छ। र अब तपाईँको जीवनमा हेर्दा म धेरै आशिष पनि भइरहेको हुन्छु।
हजुर
अब तपाईँ लिभर रोगबाट पनि तपाईँ निको हुनुभयो होइन, लामो समय बिरामी हुनुहुन्थ्यो, अनि तपाईँ त्यो रोगबाट पनि निको हुनुभयो, चङ्गाइ हुनुभयो, यसोले गर्नुभयो।
हजुर हजुर
त्यो अलिकति त्यो गवाईलाई तपाईँले बाँडिदिनुहोस् न आजको पोडकास्टमा पनि।
हुन्छ। मैले यो गवाई बाँड्दै गर्दाखेरि जतिजना रोगी हुनुहुन्छ
हजुर
तपाईँले हात राखेर आफ्नो शरीरमा प्रार्थना पनि गर्न सक्नुहुन्छ, किनभने जो परमेश्वर, जो प्रभु यीशु ख्रीष्ट जसले मलाई चङ्गाइ गर्नुभयो, त्यही परमेश्वर, त्यही प्रभु यीशु ख्रीष्ट पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ र तपाईँलाई चङ्गाइ गर्नुहुनेछ।
हजुर हजुर।
यो सुरु भयो 2018बाट।
18मा। हजुर
हजुर, 2018मा म र मेरो श्रीमती पास्टर आमा हामी इन्डिया सेवकाईको लागि गएको थियौँ।
हजुर
हामी यहाँ पोर्टल्यान्डबाट भ्यान्कुभर, भ्यान्कुभर बिसी, बिसीबाट Hong Kong, Hong Kong to Delhi हाम्रो फ्लाइट थियो।
हजुर।
अनि दिल्ली पुगेपछि हामी दिल्लीमै एयरपोर्टमा बस्यौँ। भोलिपल्ट नुहाइधुवाइ गरेर चाहिँ जुत्ता लाउनु पऱ्यो भनेको त जुत्ता त पस्दैन।
ए हजुर
अनि यस्तो निहुरेर हेरेको त खुट्टा त हात्तीको जत्रो भएछ है।
हजुर
अनि म त्यत्तिकै फ्लिपफ्लपमा के भन्छ त्यसलाई, चप्पलमा एक महिना म सम्पूर्ण सिलगढीदेखि लिएर दिल्ली, यता मेरठ, यता रानीखेत, नैनीताल सबै त्यही चप्पलमा घुमेर आएँ।
हजुर। चप्पलमा। हजुर। हजुर।
अनि आए पछाडि त्यो घटेन मेरो त्यो सुन्निएको, त्यो चाहिँ सम्पूर्ण खुट्टा सुन्नियो।
हजुर।
अनि मैले डक्टरलाई गएर देखाउँदै गर्दा डक्टरले भन्यो तेरो खुट्टामा पानी जामेको छ, म केही दबाई लेखिदिन्छु, त्यो दबाई खाएपछि ठिक हुन्छस्, यति मात्र हो, तैँले एउटा बेड किन्नु जो चाहिँ खुट्टा ठाडो हुन्छ, त्यो ठाडो भएपछि तेरो पानी चाहिँ शरीरमा आएर पिसाबबाट जान्छ भने हुन्छ भनेर भने।
हजुर।
त्यहाँदेखि त्यस्तो हुँदै थियो हुँदै थियो हुँदै थियो, त्यस्तै वास्ता भएन, वास्ता भएन।
हजुर।
अनि सेवकाईको क्षेत्रमा हाम्रो विश्वासीहरू सबै पोर्टल्यान्डबाट निस्केर यता आउनु थाले पूर्वतिर, होइन, किनभने अब यहाँ सस्तो पनि छ, यताउति आफ्नो मान्छे भनेर धेरै जस्तो हाम्रो विश्वासीहरू निस्केर आएपछि अब म के गर्ने त भन्दै गर्दाखेरि चाहिँ मैले यही सोचेँ, म अब प्रभुले मलाई जहाँ ल्याउनु भएको छ त्यो ठाउँबाट म हट्दिनँ, यहाँ जति छ सेवकाई गर्दै गर्छ, बाबा पास्टर हुनुहुन्छ उहाँले सम्हालिहाल्नुहुन्छ, म चाहिँ अलिकति अब पैसा कमाउनुतिर लाग्नु पऱ्यो भनेर सोचेँ।
हजुर, हजुर। हजुर।
अनि सोच्दै गर्दाखेरि अब के गर्ने त भन्दाखेरि कार्गो भ्यान चलाउने, अनि कार्गो भ्यान पनि किन्यो, ज्वाइँ र म भएर किन्यो।
हजुर।
अनि 2020को फेब्रुअरी हो कि कहिलेदेखि हामीले कुदाउनु सुरु गऱ्यौँ। अनि सुरु गर्दै गर्दाखेरि तपाईँको एक दिन चाहिँ मईको महिना थियो 2020को, म यहाँ आएको थिएँ, मिसिगन आएको थिएँ कार्गो लिएर।
हजुर।
अनि साह्रै पऱ्यो मलाई, यो तपाईँको यो पेट त यहाँ आएको थियो है, यो भुँडी चाहिँ।
ए हजुर।
अनि त्यहाँबाट तुरुन्तै हामी फर्केर गयौँ। अनि भोलिपल्टको दिन म हस्पिटल गएँ। हस्पिटल जाँदाखेरि डक्टरले मलाई एडमिट गर्यो। एडमिट गरे पछाडि उहाँले डक्टरले के भन्यो भन्दाखेरि we have to remove the fluid from your stomach भन्यो।
हजुर।
अनि म त छक्क परेँ, कसरी चाहिँ भुँडीमा चाहिँ पानी जम्छ त भनेर सोच्दै गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो it's nothing, it's possible भनेर भन्यो।
हजुर।
अनि निकाल्यो पानी 4 लिटर, 4 लिटर पानी निकालेपछि अनि उहाँले मलाई त्यो युरिनबाट पानी जानको लागि अर्को दबाई दिनुभयो जसमा चाहिँ एमोनिया बेसी हुन्छ।
हजुर।
एमोनिया बेसी भएपछि चाहिँ तपाईँको त्यो एमोनिया बेसी भएको दबाई खाएपछि तपाईँको दिमागले काम गर्दैन, त्यो चाहिँ मेन्टली रिटार्डेड जस्तो हुन्छ, मेन्टली च्यालेन्ज भए जस्तो हुन्छ।
हजुर।
अनि मलाई थाहा भएन त्यो दबाईले त्यो हुन्छ भनेर। एक दिन म बिहानै उठेँ, बिहानै उठेर मेरो श्रीमतीले मलाई जहिले पनि ओछ्यानमा चिया ल्याइदिन्छन्, मेरो बानी चाहिँ त्यो चाहिँ चियामै ओछ्यान खाने, ए चियामै ओछ्यान होइन, ओछ्यानमै चिया खाने चाहिँ।
हजुर। हजुर। हजुर, हजुर। हजुर, हजुर।
अनि उहाँले ल्याइदिएपछि म उठेछु तर मैले चिया पिइनँ छु। अनि चिया नपिकन बसिरहेको छु। अनि मेरो श्रीमती आएर तपाईँले किन चिया पिउनु भएन आज, यहाँ ल्याएर राख्दैछु त भन्दाखेरि म बोलिनँ छु।
हजुर।
अनि त्यो होस नभएको जस्तो मान्छे जस्तो, यो 2020कै कुरा हो हजुर।
हजुर, कुन सालको कुरो हो? 2020मै। हजुर।
अनि टोयलेट गएर चाहिँ टोयलेटको बोलबाट पानी उठाएर चाहिँ मुख धुने कोसिस गर्दो रहेछु मैले चाहिँ।
हजुर।
अनि मेरो श्रीमतीले तिमी को हो कि तिमी को हो, म तिमीलाई चिन्दिनँ भन्दो रहेछु। अनि त्यस पछाडि मेरो छोराले हस्पिटल लगेर गएर चाहिँ अनि उहाँले त्यो एमोनिया कम्ती, अलिकति कम्ती हुने दबाई दिएपछि चाहिँ म जाति भएर घर आएँ। घर आए पछाडि फेरि पनि म त्यहाँदेखि चाहिँ कार्गोमा हिँडिनँ, घरमै बसेँ।
हजुर, हजुर।
अनि घरमै बस्दै गर्दाखेरि एक दिन मेरो भान्जीको विवाह थियो ओहायोमा।
हजुर।
अनि विवाहमा आउनको लागि म चाहिँ पोर्टल्यान्डदेखि सियाटल, सियाटलबाट ओहायो मेरो फ्लाइट थियो।
हजुर।
अनि सियाटलबाट जब म प्लेनमा चढेँ, प्लेनमा चढे पछाडि 35,000 फिटमा पुगेपछि उनीहरूले बाथरुम युज गर्न दिन्छ नि त।
हजुर।
अनि त्यो बाथरुम युज गर्दै जानु पऱ्यो भनेर भनेको उल्टी होला जस्तो भयो। अनि त्यतिखेर बाथरुम गएँ तर केही पनि भएन, पिसाब पनि आएन, उल्टी पनि आएन।
हजुर।
म आएर बसेँ मेरो सिटमा। लगभग त्यसको 20-30 मिनट्स पछाडि फेरि पनि मलाई त्यस्तै भयो। अनि म गएँ, भित्र गए पछाडि चाहिँ उल्टी आउनु खोज्छु, उल्टी आएन। त्यहाँदेखि चाहिँ मैले त्यो ल्याच देखिनँ, त्यो टोयलेटको त्यो दैलो खोल्ने चुकुल नै देखिनँ मैले।
हजुर। नर्भस हुनुभयो?
नर्भस पनि होइन, मलाई थाहै छैन, मलाई थाहै छैन।
ए हजुर।
त्यो चुकुल चाहिँ देख्छु आँखाले, अनकन्सियस भएको छ पुरा, त्यो देख्छु तर खोल्न सक्दिनँ।
अनकन्सियस। हजुर।
अनि बल्ल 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 त्यो रातो धागोलाई त्यो उयो के त्यो इमर्जेन्सी एयर होस्टेसलाई बोलाएर एयर ल्याएर मलाई ओछ्यानमा राखिदिएँ, ओछ्यानमा अरे प्लेनको सिटमा राखिदियो।
इमर्जेन्सी। हजुर। सिटमा। हजुर।
अनि सिटमा बसेपछि म सिट बेल्ट लाउन खोज्छु, लाग्दै लाग्दैन, देख्छु त्यो दुलो पनि देख्छु होइन सिट बेल्टको।
हजुर।
अनि त्यस पछाडि त मलाई केही थाहा भएन। एकैचोटि शुक्रबारको दिन थियो, आइतबारको दिन चाहिँ म ओहायोको माउन्ट क्यारामेल भन्ने हस्पिटलमा एडमिट भएको रहेछु। 3 दिन पछाडि होस आएको मेरो। अनि त्यो चाहिँ कस्तो भएछ भन्दाखेरि ल्यान्डिङ हुने बित्तिकै उनीहरूले चाहिँ मलाई एम्बुलेन्स त्यहीँ भित्र बोलाएर एम्बुलेन्समा लगेको रहेछ हस्पिटल।
हजुर।
अनि त्यो पनि भान्जीहरूले कता कता के के गरेर थाहा पाएर अनि हस्पिटलमा मेरो श्रीमती र मेरो छोरा आएर मलाई त्यहाँदेखि घर लिएर गएँ। अनि त्यो हस्पिटलमा बस्दै गर्दाखेरि चाहिँ डक्टरले भनेको रहेछ मेरो छोरालाई, तेरो बाबाको अथवा आपा भन्छ मलाई, आप्पाको चाहिँ 75% लिभर ड्यामेज भएको छ, अब गएर तैँले डक्टरसँग कन्सल्ट गरेर चाहिँ 75 liver damage, 75% damage भएको छ, डक्टरसँग गएर कन्सल्ट गर्नु, नत्र भने अलिकति गाह्रो हुन्छ भनेर।
हजुर। 75% liver damage. हजुर। हजुर।
अनि गयौँ, गएर अनि त्यहाँदेखि म हस्पिटल गएँ हेपाटोलोजिस्टकोमा। हेपाटोलोजिस्टले मलाई भन्यो, लु अब तिमी चाहिँ यस्तो रहेछौ, हामी बायोप्सी गरेर हेरौँ भनेर। बायोप्सी गर्दाखेरि लगभग 70, 75, 80% ड्यामेज भएको रहेछ मेरो लिभर। अनि उहाँहरूले मलाई भन्यो, अब तेरो एउटै मात्रै उपाय छ, हामी लिभर ट्रान्सप्लान्ट गर्नुपर्छ, त्यसको लागि चाहिँ हामी लिस्टमा हाल्छौँ, त्यो लिस्टमा हाल्छौँ भनेर भनेपछि अनि मैले सोधेँ कति लाग्छ भने, it depends, 3 months, 3 years or 5 years, 10 years, we don't know.
हजुर।
अनि त्यो पनि तपाईँको ब्लड लेभल हुन्छ, त्यो एउटा सर्टेन लेभल हुन्छ, त्यो लेभल जति हाई हुँदै गयो त्यति नै तपाईँलाई चान्सेस छिटो हुन्छ त्यो लिभर ट्रान्सप्लान्टको लागि।
हजुर।
अनि प्रार्थना गऱ्यौँ हामीले परिवारले, सम्पूर्ण परिवारले मिलेर। अनि प्रार्थना गर्दै गर्दा 3 महिनामा मलाई कल आयो,
हजुर।
भाइ के अरे राजु, we found a liver for you, please come down to hospital as soon as possible भनेर भन्यो। अनि हामी त खुसी भयौँ त लिभर पायो भनेर मजाले प्रार्थना गरेर धन्यवाद दिएर चाहिँ गयौँ।
हजुर।
श्रीमान र श्रीमती उबर लिएर गएको त्यतिखेर। अनि गएर चाहिँ ओछ्यानमा बसेपछि गाउनहरू दियो, उनीहरूले वाइप गरिदियो। अब चाहिँ मलाई लाने रहेछ अपरेटिङ टेबलमा भनेर प्रार्थना गर्दै थिएँ। त्यतिखेरै एनेस्थेसियन आएर चाहिँ भन्यो, अब यो जसले तँलाई डोनेसन गर्दैछ उसको चाहिँ लिभर बायोप्सी गरेर हेर्नुपर्छ र हुन्छ कि हुँदैन, त्यो भएन भने तँ घर जानुपर्छ भन्यो भने मैले भने हुन्छ भने। अनि त्यो बायोप्सी गरे पश्चात चाहिँ लिभर कम्प्याटेबल भएन मेरोमा।
हजुर।
अनि जो जो दिनेवाला डोनर थियो उसको चाहिँ हेपाटाइटिस सी रहेछ।
ए हजुर।
त्यसले गर्दाखेरि मलाई डक्टरले भन्यो तिमी फर्केर घर जाऊ, हुँदैन तिम्रो।
हजुर।
बल्ल बल्ल पाएको लिभर त्यो पनि फर्केर घर जाऊ भन्दा त हाम्रो त अनि बिजोग नै, अब चाहिँ म चाहिँ मरे नै, अब मर्नै रहेछु भनेर मैले बाँच्ने आशा कम हुँदै गयो।
बाँच्ने आशा कम हुँदै गयो।
अनि रुँदै गएँ म। प्रार्थना चाहिँ यसरी च्यालेन्ज गरेँ प्रभुसँग, प्रभु यो फ्राइडे तपाईँले मलाई लिभर दिनुभएको थियो, भएन, नेक्स्ट फ्राइडे जसरी पनि मलाई तपाईँले लिभर जुटाउनै पर्छ, मैले प्रभुलाई च्यालेन्ज गरेँ।
हजुर।
त्यतिसम्मको मेरो विश्वास हो न हो।
हजुर।
नेक्स्ट फ्राइडे मलाई कल आयो बिहानै कि लिभर पायो, तिमी आऊ भन्यो भने। अनि म त्यतिखेर प्रभुलाई धन्यवाद दिएँ, च्यालेन्ज दिएको थिएँ नि त प्रभुलाई होइन, उहाँले जुटाउनु भयो भनेर म खुसी भएर गएँ।
हजुर।
अनि गए पछाडि सबै कुरा मिलेर अपरेटिङ टेबलमा लग्यो।
हजुर।
अपरेटिङमा टेबलमा लगे पछाडि लगभग 12देखि 14 घन्टा म भित्र अपरेसन थिएटरमा थिएँ, अपरेसन रुममा, अपरेटिङ रुममा। अनि जब अपरेसन गरेर निस्केर आए पछाडि चाहिँ मेरो श्रीमती मसँग थियो, त्यो चाहिँ कोभिडको समय थियो, कसैलाई पनि बस्नु दिँदैन थियो, पस्नु पनि दिँदैन थियो, हेर्नु पनि दिँदैन थियो, फ्यामिलीको एकजना त्यो पनि मुस्किलले दिन्थ्यो।
हजुर।
अनि मैले मेरो श्रीमतीलाई हातको इसाराले अब जाति भयो, ठिक छ, तिमी घर जाऊ भनेर भने। बेलुकाको समय थियो। अनि ऊ घर आयो। घर आए पछाडि जब ऊ पनि घर पुग्यो त्यतिखेर उसलाई डक्टरले कल गरेछ, राजु चाहिँ सिरियस भएछ फेरि, उसको लङ्स कोल्याप्स भएको छ, किडनीले फङ्सन गरेन, किडनी डायलिसिस गर्नुपर्नेछ भनेर भन्यो। भन्दै गर्दाखेरि चाहिँ मेरो श्रीमती पुरा डराएछ। डराए पछाडि अब के गर्ने भन्दाखेरि उसलाई फेरि पनि हामी आइसियुमा लानुपर्छ। लगे पछाडि अनि त्यहाँदेखि अनि मात्र हामीले अब भन्न सक्छौँ कस्तो हुन्छ उसको अवस्था, बाँच्ने नबाँच्ने। अनि लगेछ भित्र, त्यो पनि शुक्रबारको दिन थियो, याद गर्नुहोस्, जब अपरेसनमा गएको थिएँ म आइतबारको दिन फर्केर आएको होइन, बेहोसबाट फर्केर आइतबार आएको।
हजुर।
अनि त्यस पछाडि फेरि उनीहरूले लाँदै गर्दा त्यो पनि शुक्रबारको दिन थियो। अनि त्यही दिन उनीहरूले लाँदै गर्दाखेरि चाहिँ लगेर भित्र लगे पछाडि म चाहिँ 2 मिनटको लागि मरेको रहेछु।
हजुर। हजुर।
अनि डक्टरले जब मलाई होस आयो,
2 मिनट जम्मा तपाईँको होस आएन, बेहोस हुनुभयो।
मेरो बेहोस भन्दा पनि म थिइनँ, I was gone.
ए हजुर हजुर। हजुर।
अनि 2 मिनट पछाडि म फर्केर आएँ अरे।
हजुर।
अनि डक्टरले मलाई भन्यो, राजु you're lucky. अब म त्यतिखेर सुन्ने अवस्थामा चाहिँ थिएँ।
हजुर।
You're lucky because you are dead for 2 minutes and you came back to life भनेर भन्दाखेरि म छक्क परेँ।
हजुर।
अनि मैले मेरो श्रीमतीलाई पनि सुनाएँ। अनि मैले मेरो आफन्तहरू पनि देखेँ त्यतिखेर त्यो 2 मिनटको अवस्थामा को कहाँ बसिरहेछ, कोही बैतरणी तर्ने कुराहरूमा पनि देखेको थिएँ मैले त्यो कुराहरू। अनि मैले श्रीमतीलाई बताउँदै थिएँ त्यो कुराहरूमा। अनि कतिजनाले मलाई गएर अरूलाई पनि सुसमाचार सुना यो अवस्थाहरूमा भनेर मलाई भनेको पनि थियो त्यतिखेर।
आवाज चाहिँ आइरहन्थ्यो।
आवाज आइरहन्थ्यो।
ए हजुर।
अनि जब त्यो 2 मिनटबाट आएपछि त्यतिखेर पिपिई किट, म यस्तो अवस्थामा थिएँ, भित्र छिर्न पनि दिँदैन थियो, प्लास्टिक वरिपरि लगाएर त्यही आउने मान्छेहरू पनि नर्सहरू डक्टरहरू सबै पिपिई किट लगाएर मात्रै भित्र पस्थ्यो, त्यस्तो अवस्था थियो।
हजुर
अनि लगभग 13 दिनको बादमा म घर फर्केर आएँ। अनि घर फर्केर आएपछि अनि त्यो अवस्थामा मैले यो कुरा चाल पाएँ कि यदि मेरो श्रीमती मेरो साथमा थिएन, मेरो बाबा मेरो साथमा हुनुहुन्न थियो भने, मेरो आमा मेरो बहिनीहरू साथमा हुनुहुन्थ्यो, सायद म आज तपाईँको बिचमा यसरी गवाही बाँड्ने र तपाईँको बिचमा पोडकास्ट गर्ने एउटा मौका हुन्थेन होला सायद।
हजुर, उहाँहरूको प्रार्थनाले, उनीहरूको साथले।
उहाँको प्रार्थना।
हजुर।
अनि विशेष गरी मेरो श्रीमतीले चाहिँ म जहाँ बसेँ त्यहीँ ऊ बस्यो, मैले जे खाएँ उसले त्यही खायो। एउटा सानो बेन्च जस्तो बेडमा उसले,
कति महिना एडमिट हुनुभयो हस्पिटलमा चाहिँ?
म लगभग एक महिनाभन्दा कम्ती नै बसेँ।
ए हजुर।
अनि मेरो श्रीमती चाहिँ जस्तो सानो बेडमा दिए पनि ऊ सुत्यो मेरो छेउमा, मेरो साथमा, म जहाँ गएँ त्यही जाने मेरो श्रीमती। यदि मैले यो पनि जोक्स गर्छु कि यदि अरू नै जातको भए त कहिले भाग्थ्यो होला, तर धन्न गुरुङनी परेर सिधा भएछ भन्छु कहिलेकाहीँ है।
हजुर हजुर।
अनि त्यस पछाडि राम्रो हुँदै आयो, अवस्था राम्रो हुँदै आयो।
हजुर।
अनि तपाईँको अहिले लगभग लगभग बिहान 10वटा बेलुका 10वटा दबाई खानुपर्छ। त्यो चाहिँ एन्टाई रिजेक्सन मेडिसिन, त्यो चाहिँ लाइफ लङ हो, अहिले पनि लाइफ लङ खानुपर्छ त्यो चाहिँ बाँचुन्जेलसम्म।
अहिले पनि? हजुर
अनि त्यस पछाडि अझै दुईवटा सर्जरी भयो मेरो। यहाँ आए पछाडि चाहिँ त्यो जुन मेरो सर्जरी गरेको भित्ता छ नि, जुन चाहिँ वाल छ, त्यो वाल चाहिँ उनीहरूले राम्रो बन्द नगरिदिएको कारणले गर्दा मेरो आन्द्रा बाहिर निस्केर आयो।
हजुर। ए हजुर।
अनि त्यसलाई चाहिँ हर्निया भन्दो रहेछ।
हजुर
अनि त्यो हर्नियालाई कसरी चाहिँ अब भित्र हालेर चाहिँ करेक्सन गर्ने भन्दाखेरि चाहिँ मेरो त्यतिखेर त्यो एस्टेरोइडहरू के के दबाई खाएको कारणले गर्दा मेरो वेट बढेर एकदम 265 पाउन्ड्स पुगेको थियो। अनि अब केही गर्दा पनि नहुने रहेछ त भनेर भन्दै गर्दाखेरि अनि मैले डक्टरलाई सोधेँ, अब कसरी चाहिँ मेरो वेट घटाउनु भन्दाखेरि डक्टरले भने बाइपास ग्यास्ट्रिक स्लिभ सर्जरी गर्नु भने। त्यो चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ भुँडी नै काटेर फ्याँक्नु भनेको।
हजुर। ए हजुर।
अनि त्यो चाहिँ जुन महिना सायद अप्रिल मेतिर होला हौ, त्यो भयो सर्जरी। तपाईँको त्यसको पनि सर्जरी भइसक्यो।
त्यसको पनि सर्जरी भइसक्यो?
अनि काटेर फेलाएको छ भुँडी।
काटेरै फाल्नुभयो? ए हजुर।
भुँडी नै छैन अहिले, छैन, भुँडी छैन।
भुँडी छैन?
अनि त्यस पछाडि 65 पाउन्ड्स लुज गरेँ मैले।
ए हजुर।
अनि 65 पाउन्ड लुज गरे पछाडि त्यहाँदेखि चाहिँ उहाँहरूले हर्नियाको सर्जरी गरेर हर्निया रिपेयर गरिदियो। अहिलेसम्म लगभग 3टा सर्जरी भइसकेको छु। अनि मलाई सबैले स्ट्रङ म्यान इन मिनिस्ट्री भन्छ।
हजुर
कसरी भन्छ भन्दाखेरि चाहिँ म यहाँ पास्टर सुरेशको बाइबल स्कुल हुँदै गर्दाखेरि सर्जरी भएको 7 दिनमा म यहाँ स्टिचेस पनि नखोलिकन त्यो ड्रेनेज पनि बोकेर म स्कुल पढाउन गएको थिएँ।
हजुर।
अनि कतिजनाले भन्छ कि पास्टर राजु जस्तो स्ट्रङ चाहिँ सेवाकाईमा हिँड्ने व्यक्ति चाहिँ कोही छैन, किनभने म जुनै अवस्थामा म सेवाकाईमा पुगेको। बिरामी मान्छे हो भने उहिले सुत्थ्यो होला ओछ्यानतिर होइन, म चाहिँ सुतिनँ सेवाकाईमा।
तपाईँ क्रिस्टको लागि जिरहनु भएको छ, क्रिस्टको लागि सेवा गरिरहनु भएको छ।
हजुर हजुर, एकदम
हजुर हजुर। अहिलेसम्म प्रभुले निको पार्नुभयो।
एकदमै प्रभु।
तपाईँमा आशा थिएन म बाँच्छु भन्ने, तर पनि येशूले स्टिल तपाईँको जीवनमा काम गर्नुभयो।
हजुर
अहिलेसम्म तपाईँ त्यो जीवनलाई जिरहनु भएको छ।
हजुर, एकदमै एकदमै।
किनकि प्रभुमा त असम्भव केही पनि छैन नि होइन। लुका 1:37 पदमा भन्छ, nothing is impossible in God होइन।
हजुर, राइट,
प्रभुमा सबै कुरा सम्भव छ, असम्भव भन्ने कुरै छैन नि होइन।
हजुर, राइट।
जसरी तपाईँलाई जुन प्रभुले निको पार्नुभयो, अवश्य जतिजनाले हेर्दै हुनुहुन्छ नि पोडकास्ट, उहाँलाई पनि प्रभुले निको पार्नुहुन्छ जस्तोसुकै रोगबाट पनि, तर विश्वास चाहिँ गर्नु पर्यो।
आमेन आमेन। विश्वास गर्नु पर्यो।
तपाईँ यो त्यो रोगबाट निको हुनुभयो केवल क्रिस्टलाई विश्वास गर्नुभएको कारणले, येशूलाई विश्वास गर्नुभएको कारणले होइन।
हजुर, एकदम। हजुर हजुर
ल, हाम्रो पोडकास्टमा आउनुभयो पास्टर, तपाईँलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु तपाईँको बहुमूल्य समयको लागि।
हजुर।
तपाईँको अन्तिममा के भन्नु छ? यो कुरा सोध्दै पनि हुन्थ्यो, यो कुरा सोध्दै पनि हुन्थ्यो भने के कुरा छ तपाईँ यो समय राख्न सक्नुहुन्छ?
होइन, म लास्टमा यही भन्न चाहन्छु, हामी एउटा सेवकाई गर्ने व्यक्तिहरू हौँ।
हजुर
हाम्रो जीवनलाई हेरेर मानिसहरूले परमेश्वरको महिमा गर्नुपर्छ।
हजुर।
एउटा फोकस बनाउनुपर्छ कि how can we serve our God होइन, हाम्रो परमेश्वरलाई कसरी सेवा पुर्याउने।
हजुर
अनि मलाई मेरो जीवनको र मेरो मिनिस्ट्रीको एउटा थिम भर्स छ, मत्ती 5:16, कि अङ्ग्रेजीमा यसरी भन्छ, "Let your light so shine before man that they may see your good works and glorify your Father who is in heaven."
हजुर। हजुर।
तिमीहरूको कामलाई देखेर, तिमीहरूको सुकामलाई देखेर अथवा सुकर्मलाई देखेर संसारमा हुने मानिसहरूले स्वर्गमा हुने परमेश्वरको महिमा गरेको।
सुकर्म देखेर मानिसहरूले महिमा गरून्।
हाम्रो जीवन चाहिँ त्यस्तो होस्, होइन? हाम्रो
किनकि हामीलाई संसारमा राख्नुभएको नि उहाँको सेवाको लागि हो, होइन?
हजुर
प्रभुलाई महिमा, हामीले मान्छेलाई जितेर उहाँको महिमा गर्नुको लागि हो, होइन?
हजुर हजुर।
र आजको पोडकास्टलाई हामी यतिमा राख्न चाहन्छौँ र फेरि सबलाई जय मसीह, नमस्कार।